धन्यवाद। अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो जय मसीह। हालेलुया। सन्चै हुनुहुन्छ? हुन्छ। विशेष गरेर हाम्रो जुन युथको कमिटी अनि हाम्रो दाजुहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। किनभने मलाई पहिला पनि वचनको लागि समय दिनुभएको थियो। अनि त्यतिखेर पनि कामको सिलसिलाले गर्दाखेरि मैले वचन तयार गर्न सकेन, सायद म उपस्थित पनि हुन सकेन। अनि आज फेरि मलाई यो मौका दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। हुन्छ, आज चाहिँ मैले तपाईँहरूको माझमा केही वचनहरू चाहिँ पस्कन चाहेको छु। किनभने हामी सबैजना त्यत्तिकै बुझ्नेछौँ है, त्यत्तिकै जान्नेछौँ। तैपनि मैले बुझेको अनुसार, मैले जानेको अनुसार म हजुरहरूलाई केही कुराहरू सिकाउन चाहन्छु, भन्न चाहन्छु। किनभने वचन त त्यही नै हो, तर पनि भन्ने शैलीहरू, बुझ्ने बुझाइहरू फरक भएको कारणले गर्दाखेरि अनि त्यसरी नै हामी सिक्नेछौँ। हुन्छ, आज चाहिँ मैले वचनको शीर्षक दृढ विश्वास र सङ्कल्प भनेर चाहिँ अनि शीर्षक ल्याएको छु। सङ्कल्पको अर्थ नै प्रतिज्ञा होइन, सङ्कल्प। दृढ भनेको त अब हामीलाई थाहा नै छ, अडिग हुनु। यही शीर्षकमा चाहिँ म हजुरहरूलाई वचन सुनाउने छु। हुन्छ, सबैजनाले ध्यान दिएर सुनिदिनु होला अनि बुझ्ने चेष्टा गर्नुहोला। त्यसै गरी हामी हेर्नेछौँ लुका 16को 19देखि 31सम्म हामी हेर्नेछौँ। एकजनाले पढिदिनु होला है। आमेन। हुन्छ, धन्यवाद छ दाजुलाई। किनभने यहाँ चाहिँ शीर्षक रहेको छ धनी मानिस र लाजरस, होइन? किनभने धनी मानिस पहिलेदेखि नै एकदम अरूलाई अन्याय गर्ने, होइन, उसको लगाई खुवाई हरेक कुराहरू चाहिँ हामी पाउँछौँ कि उसको चाहिँ एकदम स्ट्यान्डर्ड, होइन? तर लाजरस चाहिँ एकदम गरिब व्यक्ति, लाजरस चाहिँ एकदम निम्न व्यक्ति, जो खानाको निम्ति पनि धौधौ हुने, खाना पनि नपाउने, एकदम गरिब। तर हामीले यहाँ के पाउँछौँ भन्दाखेरि धनी मानिसले चाहिँ परमेश्वरलाई विश्वास गरेको कुरा हामी पाउन सक्दैनौँ यहाँनिर। किनभने लाजरसले चाहिँ अनि प्रभुलाई विश्वास गरेको कुराहरू हामी पाउँछौँ। जब एउटा समय आउँछ अनि त्यो धनी व्यक्ति पनि मरेको हुन्छ, होइन, लाजरस पनि मरेको हुन्छ। अनि जब लाजरस मर्दाखेरि चाहिँ कुनै नौलो तरिकाले दफन भएको हुँदैन, होइन? त्यो कुराहरू हामीले महसुस गर्न सक्छौँ। तर यहाँ भनेको छ कि धनी मानिस मर्दाखेरि चाहिँ उसलाई चाहिँ एकदम मलमलको कपडाहरू, होइन, एकदम सुगन्धितमय धूपहरू एकदम खर्च गरेर धेरै राम्रो तरिकाले चाहिँ उसको चाहिँ दफन गरेको कुराहरू हामी पाउँछौँ। तर जब उनीहरू दुईजनै अनि बितिसकेपछि, अनि जब लाजरस बितिसकेको हुन्छ, मरिसकेपछि लाजरस चाहिँ अनि स्वर्गमा चाहिँ अब्राहमसँग हिँडिरहेको हामीले यहाँनिर पाउँछौँ। अनि त्यति नै खेर अनि यो धनी व्यक्ति चाहिँ अनि त्यतिखेर चाहिँ नरकमा एकदम पीडाहरू खेपिरहेको कुराहरू हामी पाउँछौँ। अनि म यहाँ पढ्नेछु 24मा। अनि त्यतिखेर चाहिँ अनि उसले यति दुःख अनि कष्टहरू पाइरहेको, ऊ आत्तिरहेको अवस्था, अनि त्यो स्वर्गको त्यो नर्कको त्यो छेडमा चाहिँ उसले कष्टहरू भोगिरहेको कुराहरू हामी पाउँछौँ। यहाँ 22मा यसरी लेखेको छ, त्यो गरिब मानिस पनि मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। हालेलुया। किनभने संसारमा हुँदाखेरि त्यो धनी व्यक्तिले चाहिँ एकदम खराब कामहरू गरिरहेको, होइन? जब लाजरस चाहिँ एकदम गरिब भएर ऊ खानाको निम्ति पनि अनि उसको टेबलबाट झरेको त्यो खानेकुराहरूको आश गरिरहँदाखेरि पनि उसले त्यहाँनिर चाहिँ दया नदेखाएको कुराहरू चाहिँ हामी पाउँछौँ। त्यसरी त्यही कारणले गर्दाखेरि जब लाजरस चाहिँ मरिसकेपछि चाहिँ अनि अब्राहमको साथमा चाहिँ उसले देख्छ।
अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। हालेलुया। किनभने उसले संसारमा हुँदाखेरि परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दा अनि संसारमा ऊ धनी भएर पनि अनि अरू व्यक्तिहरूलाई, गरिबहरूलाई दया नदेखाएको कारणले गर्दा, होइन, ऊ आफैमा घमण्ड भएको कारणले गर्दा फेरि चाहिँ अनि उसले यस समयमा चाहिँ नरकमा चाहिँ दुःख भोगिरहेको, त्यो दन्किरहेको आगोमा चाहिँ कष्ट भोगिरहेको अनि कुराहरू हामी यहाँ पाउँछौँ। त्यतिर भन्दैछ कि लाजरसलाई म कहाँ पठाइदिनुहोस्, किनभने लाजरसको औँलाको एक औँलाको पानीले टुप्पोमा पानी चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनभने म यहाँ कष्ट भोगिरहेछु भनेर उसले बिलौन गर्न थाल्छ त्यतिखेर। अनि यहाँ अब्राहमले भन्छ, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ, तँ चाहिँ कष्टमा छ। हालेलुया। किनभने संसारमा हुँदाखेरि लाजरसले प्रभुमा विश्वास गरेको कारणले गर्दा अनि भरोसा गरेको कारणले गर्दा चाहिँ लाजरस चाहिँ त्यहाँनिर सुखमा अब्राहमसँग हिँडिरहेको कुरा हामी यहाँ पाउँछौँ। अनि त्यो धनी मानिस चाहिँ अनि उसले प्रभुलाई विश्वास नगरेको कारणले गर्दा, प्रभुमा भरोसा नगरेको कारणले गर्दा ऊ चाहिँ अहिले कष्ट भोगिरहेको नरकमा हामी पाउँछौँ। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो दाँतो छ। कति डरलाग्दो कुरा भनिएको छ कि म लाजरसलाई तिमी कहाँ पठाउन सक्दैनौ, किनभने तिमी र हामी बीचमा चाहिँ एउटा खाडल चाहिँ तयार पारिएको छ। किनभने लाजरस चाहिँ त्यहाँ सुखमा बसिरहेको छ, किनभने त्यो धनी व्यक्ति चाहिँ कष्ट भोगिरहेको छ। उसलाई दया गरेर त्यो जलिरहेको बेलामा, उसको शरीर पोलिरहेको बेलामा उसले पानी माग्दाखेरि पनि लाजरसलाई चाहिँ अब्राहमले त्यहाँनिर पठाउन सकिरहेको कुरा, पठाउन नसकेको कुराहरू हामी यहाँ पाउँछौँ। अनि उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्। जब उसले नरकमा कष्ट भोगिरहेको छ, उसले दुःख पाइरहेको छ, अनि उसलाई घरको याद आउँछ। अनि उसले भन्छ, हे पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्छु कि तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरो घरमा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। हालेलुया। जब त्यो धनी व्यक्ति चाहिँ मरिसकेपछि, जब नरकमा उसले कष्टहरू भोग्नु परेपछि चाहिँ उसलाई घरको याद आउँछ कि ओहो, अब यतिखेर भनिसकेको छ अब्राहमले, किनभने त्यहाँनिर त आउन पनि सक्दैन अनि तिमी उता आउन पनि सक्दैन भनेपछि उसलाई त्यहाँ सहायता गर्ने कुरा त हुँदैन। त्यही कारणले गर्दा आफ्नो पीडा देखेर चाहिँ उसले भन्छ कि लाजरसलाई चाहिँ मेरो घरमा पठाइदिनुहोस्, किनभने त्यहाँनिर चाहिँ मेरो 5 भाइहरू छन्, किनभने तिनीहरूले पनि यस्तै कष्टहरू नभोगोस् भनेर चाहिँ अनि यहाँनिर अब्राहमसँग चाहिँ बिन्ती बिसाइरहेको कुराहरू हामी पाउँछौँ। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। अनि अब्राहमले त्यतिखेर के भनेको छ भने कि तिनीहरूको साथमा चाहिँ मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले त्यही सुनुन्, त्यही सुनेर विश्वास गरून् परमेश्वरमा, त्यही सुनेर चाहिँ परमेश्वरमा भरोसा गरून् भनेर अनि यहाँ अब्राहमले भनेको कुरा हामी पाउँछौँ। अनि त्यति नै खेर त्यो व्यक्तिले भन्छ कि होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि हामी यहाँ के पाउन सक्छौँ भने यो मरेको धनी व्यक्ति जो नरकमा कष्ट भोगिरहेको छ, त्यो ऊ जलिरहेको अवस्थामा पनि उसले परमेश्वरलाई चाहिँ विश्वास गर्न सक्दैन। हालेलुया। उसले यहाँनिर पनि परमेश्वरलाई भरोसा गरेको कुराहरू हामी पाउँदैनौँ। अब्राहमले भनिसक्यो कि अनि उनीहरूको साथमा, तेरो भाइहरूको साथमा चाहिँ अगमवक्ताको पुस्तकहरू छन्, मोशाको व्यवस्थाहरू छन्, त्यही नै तिनीहरूले त्यसैमा चाहिँ विश्वास गरून्, त्यही पढुन् भनेर अनि भन्दाखेरि पनि उसले पत्याइन। यहाँनिर चाहिँ भनेको छ कि होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप नै गर्दैनन्। अनि त्यति भनिसकेपछि अब्राहमले भनेको छ कि मोशा र अगमवक्ताको कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। हालेलुया। किनभने यहाँनिर विश्वास, हामीले यो धनी व्यक्तिको जीवनमा चाहिँ हामीले विश्वास पाउन सक्दैनौँ, किनभने उसलाई चाहिँ पुस्तकहरू भएर भएन, होइन, उसलाई चाहिँ प्रभुको वचनहरू भएर भएन, उसलाई चाहिँ मरेको मान्छे पनि जस्ताको तस्तै जब अनि त्यहाँ पठाउँछ अनि गइसकेपछि मात्रै विश्वास गर्छ मेरो परिवारले भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ उसको अविश्वास देखियो। त्यही कारणले गर्दा चाहिँ ऊ कष्टहरू भोगिरहेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। त्यसै गरी हामी नेक्स्ट हेर्नेछौँ गलती 3:13। यहाँ यसरी लेखेको छ, ख्रीष्टले हाम्रा लागि श्राप बोक्नुभयो अनि व्यवस्थाको श्रापबाट हामीलाई छुटकारा दिनुभएको छ। धर्मशास्त्रले भन्दछ कि रुखमा, यहाँ काठमा थियो, रुखमा भएछ होइन, काठमा झुन्ड्याइने हरेक, के लेखेको छ यहाँ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हालेलुया। साँच्चै नै जब यो धनी व्यक्तिले चाहिँ यो कुरा बुझ्न सकेन, किनभने परमेश्वर होइन ख्रीष्ट चाहिँ जब संसारमा आउनुभयो व्यवस्थालाई तोड्नुभयो, किनभने व्यवस्थाद्वारा कोही पनि शुद्ध हुन सक्दैन भनेर धर्मशास्त्रले भन्दछ। त्यसै गरी यहाँ प्रश्न लेखेको छ कि ख्रीष्टले हाम्रा लागि श्राप बोक्नुभयो अनि व्यवस्थाको श्रापबाट हामीलाई छुटकारा दिनुभएको छ। किनभने धर्मशास्त्रले भन्दछ कि रुखमा काठमा झुन्ड्याउने हरेक चाहिँ श्रापित हुनेछ। हालेलुया। किनभने आज हामीले यो धनी व्यक्ति, धनी मानिस र लाजरसबाट हामीले के पाठ सिक्न सक्छौँ भन्दाखेरि कि हामीले परमेश्वरमा कति भरोसा गरेका छौँ, होइन? परमेश्वरमा हामीले विश्वास गरेका छौँ कि छैनौँ, कति मात्रामा विश्वास गरेको छ, होइन? हामीले अघिल्लोचोटि अघिल्लो हप्तामा पनि हामीले अनि यही विश्वासको कुराहरू, होइन, किनभने सुरुमा हामीले पश्चाताप गर्नु पर्यो, पश्चाताप गरिसकेपछि विश्वास, होइन, विश्वास गर्नु पर्यो, अनि मात्र प्रभुले चाहिँ हामीलाई ग्रहण गर्छ भन्ने कुराहरू अनि हामीले यो अघिल्लो हप्तामा पनि पाएको थियो। त्यसै गरी अनि यहाँ पनि भनेको छ कि साँच्चै नै ख्रीष्ट चाहिँ धर्मी हुनुहुन्छ। हामी सबैजनालाई थाहा छ कि हाम्रो ख्रीष्ट धर्मी हुनुहुन्छ अझै पनि, किनभने उहाँ किन क्रुसमा टाँगिनु भयो त? किनभने उहाँ त धर्मी हुनुहुन्थ्यो, होइन? हामी पापीहरू थियौँ, हामी त हाम्रो पापको निम्ति चाहिँ उहाँ धर्मी व्यक्ति पनि पापी बनेर चाहिँ क्रुसमा टाँगिनु भयो। हालेलुया। किनभने काठमा झुन्ड्याइने चाहिँ सबैजना चाहिँ श्रापित हुनेछ भनेर लेखिएको छ, होइन? किनभने यो पापी नै हो भनेर झुन्ड्याउने कुराहरू चाहिँ झुन्ड्याइन्छ भनेर चाहिँ अनि यहाँ भनेको छ। किनभने हाम्रो प्रभु त पापी त हुनुहुन्थेन, कारण हाम्रै पापको खातिर चाहिँ उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो। हालेलुया। त्यही कारणले गर्दा चाहिँ अनि प्रभुले भन्नुहुन्छ मत्ती 11:28 यसरी लेखेको छ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वरले चाहिँ थाकेकालाई, जो दबिएका छन्, जो समस्यामा परेका छन्, जसले जो एकदम हैन परमेश्वरलाई चिन्न सकिरहेको छैन, जो कष्ट भोगिरहेको छ, ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै आज प्रभुले चाहिँ हामीलाई बोलाइरहनु भएको छ अनि हामीले कुन तरिकाले चाहिँ प्रभुलाई विश्वास गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले निहाल्नु आवश्यक छ। किनभने यो धनी व्यक्तिले जस्तो, धनी मानिसले जस्तो विश्वास होइन।
कि हामीले लाजरसले जस्तो विश्वास गर्नु आवश्यक छ। हालेलुया। अनि त्यसै गरी हामी नेक्स्ट पनि हेर्नेछौँ। यूहन्ना 1:12 यहाँ लेखिएको छ कि जतिले उहाँलाई ग्रहण गरे र उहाँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने हक दिनुभयो। साँच्चै नै आज हामी सबैजनालाई चाहिँ परमेश्वरले उहाँको सन्तान हुने चाहिँ अधिकार दिइसक्नु भएको छ, उहाँको सन्तान बनाइसक्नु भएको छ। किनभने उहाँलाई ग्रहण गर्ने प्रत्येकलाई चाहिँ र उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने चाहिँ हक दिनुहुन्छ। त्यसै गरी यो हामी धनी मानिस जसले चाहिँ प्रभुलाई ग्रहण गर्न सकिरहेको थिएन, त्यसै कारणले ऊ मर्यो। मरिसकेपछि अनि उसले चाहिँ नरकमा चाहिँ कष्ट भोग्नु पर्यो, होइन? किनभने नरकमा हुँदाखेरि पनि उसले परमेश्वरलाई विश्वास गर्न सकेन, किनभने तेरो भाइहरूको माझमा चाहिँ परमेश्वरका अगमवक्ताका पुस्तकहरू छ, मोशाको व्यवस्थाहरू छ, त्यसमै पढेर त्यसमै जानेर बुझेर प्रभुमा फर्केर ग्रहण गरेर उनीहरूले फेरि यसरी लाजरस जसरी चाहिँ यिनीहरूले सुख पाउन सक्छ, तिनीहरू पनि स्वर्ग आउन सक्छ। अनि स्वर्गमा आएर चाहिँ उनीहरूले आनन्द कष्ट भोग्नु पर्दैन भन्दाखेरि पनि त्यो धनी व्यक्तिले चाहिँ अनि त्यो विश्वास नगरेको कारणले गर्दा, होइन, अनि त्यो कष्टहरू भोगिरहेको छ। त्यही भएर आज हामी विश्वासीहरूले पनि कस्तो विश्वास गर्ने भन्ने कुराहरू चाहिँ अनि कुन तरिकाले चाहिँ विश्वास गर्ने भन्ने कुराहरू चाहिँ हामी आफैले आफैलाई चाहिँ निर्भर गर्नुपर्ने हुन्छ। फेरि हामी अर्को हेर्नेछौँ यहाँ प्रेरित 4:12, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। किनभने स्वर्गमुनि चाहिँ मानिसहरूमा अर्को मुक्ति दिने चाहिँ कसैमा पनि छैन। आज धेरै देवी देवताहरू, धेरै होइन देवी देवताहरू मान्छ मान्छेहरूले, तर पनि परमेश्वरले प्रष्ट यहाँ वचनमा भन्नुभएको छ कि अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया। त्यही भएर आज हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ जसद्वारा मात्र हामी मुक्ति पाउन सकिन्छ। त्यही कारणले गर्दाखेरि आज हामीले परमेश्वरमा विश्वास गरेर, होइन, उहाँमा भरोसा गरेर उहाँमा जिउने सङ्कल्प चाहिँ आज हामीले गर्नुपर्छ। किनभने जब हामी हाम्रै निम्ति श्रापित बनेर हाम्रो परमेश्वर चाहिँ क्रुसमा टाँगिनुभयो हाम्रै कारण, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले उहाँमाथि चाहिँ विश्वास गर्नु आवश्यक छ, भरोसा गर्न आवश्यक छ। अनि उहाँमाथि चाहिँ दृढ विश्वास गरेर अनि उहाँसँगै जिउने सङ्कल्प चाहिँ हामीले गर्नुपर्छ। हालेलुया। जब हामीले अनि उहाँको यी वचनहरूलाई मनन गरेर यो वचनहरूलाई ध्यानमा राखेर आफ्नो जीवनमा चाहिँ अप्लाई गरेन भने हामीले पनि यो धनी मानिस जसरी हामीले पनि नरकमा चाहिँ कष्ट भोग्नु नै पर्नेछ। एकजना व्यक्ति हुन्छ, होइन, सबैले ध्यान दिनु होला, किनभने एकजना व्यक्ति हुन्छ कि उसले प्रभुलाई एकदम हृदयदेखि, उसको भित्र हृदयदेखि चाहिँ प्रभुमाथि चाहिँ उसले दृढ विश्वास गरेको हुन्छ, भरोसा गरेको हुन्छ, अनि प्रभुसँगै जिउने चाहिँ सङ्कल्प गरेको हुन्छ। अनि ऊ चाहिँ जहिले पनि प्रभुलाई चाहिँ महिमा गर्न चाहिँ रुचाउँछ, अनि जहिले पनि अनि प्रभुको गुणगान गाउन चाहिँ ऊ रुचाउँछ, होइन। अनि त्यसै गरी उसले जसरी येशू ख्रीष्टले सभाघरहरूमा अनि त्यो समयमा सिकाउँदै गरेको झैँ, होइन, वचनहरू, प्रभुको वचनहरू प्रभुले सिकाउनु भएको झैँ त्यो व्यक्तिले पनि त्यो माहौलमा भएको व्यक्तिहरूको माझमा चाहिँ प्रभुको वचनहरू चाहिँ सिकाइरहेको हुन्छ। जब त्यतिखेर नै अनि उसलाई पक्रिन्छ अनि झ्यालखानामा हालिन्छ। त्यो व्यक्तिले परमेश्वरको प्रचार गरेको कारणले गर्दा, परमेश्वरको वचन अरूलाई सिकाएको कारणले गर्दा उसलाई चाहिँ पक्रेर चाहिँ थुनामा राखेको हुन्छ, झ्यालखानामा राखेको हुन्छ। अनि उसले परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा, परमेश्वरमा उसको दृढ भरोसा भएको कारणले गर्दा, जोस जाँगर भएको कारणले गर्दा ऊ चाहिँ एकैछिन पनि थाम्न सक्दैन कि त्यतिकै रहेर बस्न सक्दैन। जब ऊ जेलखानामा हुन्छ, त्यतिखेर पनि उसले परमेश्वरको चाहिँ महिमा गरिरहेको हुन्छ, ऊ चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ। अनि त्यतिखेर त्यो पहरेदारले चाहिँ उसलाई भनेको हुन्छ कि तँ चुप लाग, हल्ला धेरै नगर, होइन? त्यो तरिकाले चाहिँ ताडना दिइरहेको हुन्छ। तर पनि अनि उसले आफ्नो काम चाहिँ छोड्दैन। अति नै गरिसकेपछि चाहिँ अनि उसलाई चाहिँ बोल्न चाहिँ बन्दै गरिदिएको हुन्छ। अनि त्यो भइसकेपछि अब ऊ त परमेश्वरलाई त जसरी पनि अब महिमा गर्नु छ, परमेश्वरसँग त ऊ जसरी पनि जिउनु छ, आराधना गर्नु छ। अनि उसले चारैतिर हेर्छ, होइन, त्यो जेलखानाभित्र अनि त्यो कोठामा चारैतिर हेर्छ, उसले केही पनि देख्दैन। अनि लास्टमा एउटा कुनामा चाहिँ अनि एउटा चक, होइन, त्यो चक चाहिँ उसले देखेको हुन्छ। अनि त्यो चक लिएर चाहिँ उसले भित्तैभरि प्रभुको वचनहरू चाहिँ लेखिरहेको हुन्छ कि भित्तैभरि लेख्दा लेख्दाखेरि सबै भित्ताहरू चाहिँ भ्याइसकेको हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो पहरेदारले चाहिँ अनि उसलाई चाहिँ कराउँछ त्यस्तो गर्न, अनि उसलाई किन यस्तो गरेको, होइन, अनेक अनि उसलाई गालीहरू, होइन, उसको बेइज्जतहरू गरेको हुन्छ। अनि उसलाई त्यो गर्न पनि दिँदैन। अनि त्यहाँबाट उसले अति नै भइसकेपछि अनि उसले भन्छ, त यदि साँच्चै नै परमेश्वरको महिमा गर्ने व्यक्ति हो, साँच्चै नै तैँले परमेश्वरलाई विश्वास गर्छ, भरोसा गर्छ, प्रेम गर्छ भने ठिक छ, अबदेखि त्यो भित्तामा पनि नकोर, त हल्ला पनि नगर, म तँलाई एउटा पन्ना दिन्छु, होइन, एउटा पन्ना दिन्छु। यदि तेरो साँच्चै नै सच्चा परमेश्वर हो भने तैँले यो पन्नाबाट चाहिँ प्रुफ गरेर देखा तेरो परमेश्वर छ भनेर। अनि उसले एक पन्ना, सेतो पन्ना चाहिँ एक पन्ना त्यहाँनिर दिएको हुन्छ। अनि दिइसकेपछि चारैतिर अरू कैदीहरू पनि हुन्छ, ऊ एक्लै हुन्छ, होइन, बिचमा। अनि यता पहरेदारहरू हुन्छ। अनि उसलाई अचम्म लाग्छ। अनि त्यो व्यक्ति अचम्म भएर अनि त्यो पहरेदारले दिएको चाहिँ अनि त्यो एउटा पेपर चाहिँ उसले हातमा लिन्छ, होइन, सबैले ध्यान दिनुहोस् है त। अनि उसले चाहिँ हातमा लिएको हुन्छ। अनि उसले पेपरलाई यसरी हेर्छ, होइन, केही देख्दैन नि त, बाहिरबाट हेर्दा त यता पनि केही छैन, यता पनि केही छैन नि त, होइन। तर पनि अनि उसले हेरिरहेको हुन्छ। अनि उसले चाहिँ प्रभुमा चाहिँ उसले दृढ विश्वास गरेको कारणले गर्दा प्रभुमाथि उसको लगाव चाहिँ एकदम, उसको जुन होइन लगाव एकदम धेरै भएको कारणले गर्दा उसले चाहिँ यो पन्नामा चाहिँ परमेश्वरलाई देखेको हुन्छ, प्रभुलाई देखेको हुन्छ। किनभने उसले यसरी हेर्छ, अब त्यहाँ त प्रुफ गरेर त देखाउनु छ, तर कसरी देखाउनु? अनि उसले हेरिरहेको हुन्छ। अनि त्यो व्यक्तिले अनि यो पन्नामा चाहिँ पक्कै पनि अनि उसको हृदयमा चाहिँ के हुन्छ भने यो पन्ना भनेको सेतो हो, सेतो त राम्रो प्रतीक हो, होइन, प्युरिसिटी भन्छ नि त इङ्ग्लिसमा, होइन, शुद्ध। यो शुद्ध पन्नामा पक्कै पनि हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। यो भित्र पक्कै पनि मेरो परमेश्वर हुनुहुन्छ। अनि त्यहाँबाट उसले यसरी हेर्छ, अनि उसले इमेजिन गर्छ, पक्कै पनि उसले विश्वास गर्छ कि यो पन्नामा चाहिँ मेरो प्रभु, यो सेतो भनेको शुद्धता हो, यसमा चाहिँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया। अनि त्यहाँबाट उसले हेर्दै अनि यो पन्नालाई चाहिँ अनि यसरी फोल्ड गर्दै जान्छ, गर्दै गरेको हुन्छ। अब त्यो व्यक्तिलाई अनि त्यहाँनिर चाहिँ उसले प्रुभ गर्नुपर्ने छ कि मेरो प्रभु चाहिँ साँच्चैकै प्रभु हुनुहुन्छ भनेर। अनि त्यहाँ हजारौँ व्यक्तिहरू कैदीहरूको बिचमा अनि त्यहाँ पहरेदारहरूको बिचमा चाहिँ उसलाई प्रुभ गर्नु छ। अनि उसले यो पन्ना लिएर चाहिँ अनि उसले पन्ना फोल्ड गरेको हुन्छ। अनि उसले यसरी हेर्छ, होइन, ओहो, मेरो मण्डलीको साइडको एक भाग पो रहेछ, मेरो मण्डलीको साइडको एक भाग पो रहेछ, पक्कै पनि यो भित्र चाहिँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया। उसलाई फिल हुन्छ कि यो त मेरो मण्डलीको एक पाटो हो, यो भित्र त मेरो प्रभु पक्कै पनि हुनुहुन्छ। अनि उसलाई त्यो विश्वास हुन्छ। अनि फेरि उसले यसो हेर्छ अनि निहाल्छ, होइन, अनि उसले बिस्तारै फोल्ड गर्दै जान्छ यो पेपरलाई। यो पेपरलाई फोल्ड गर्दै जान्छ। अनि यो पेपरलाई फोल्ड गर्दै गइसकेपछि अनि उसले यस्तो तरिकाको देखिन्छ हैन। यो देखेपछि उसले भन्छ, ओहो यहाँनिर त अघि त मेरो एक साइडको मण्डलीको एक साइडको मात्रै थियो, एउटा पाखो थियो, अहिले त दुईपट्टि भयो हैन। यो भित्र चाहिँ मेरो प्रभु पक्कै पनि हुनुहुन्छ। उसको हृदयको विश्वासले चाहिँ त्यो भनेको हुन्छ। अनि त्यहाँबाट उसले हेर्दै जान्छ, अनि फेरि उसले फोल्ड गर्दै जान्छ। अनि उसले फेरि यसरी फोल्ड गरेको हुन्छ। अनि फेरि उसले यसो सोच्छ हैन, अनि उसको हृदयले भन्छ, ओहो यो त सानो मण्डली हैन, अघि ठुलो मण्डली थियो, अहिले सानो मण्डलीको एक पाटो भयो, यो भित्र त पक्कै पनि प्रभु हुनुहुन्छ भन्ने चाहिँ उसलाई विश्वास हुन्छ कि हैन। अनि त्यहाँबाट उसले फेरि यसलाई फोल्ड गर्छ। अनि फेरि उसले यसरी फोल्ड गर्छ, अनि फेरि उसले इमेजिन गर्छ, उसले सोच्छ, ओहो यो त मेरो प्रभुलाई घोचेको भाला हो हैन, यो भालाले त मेरो प्रभुको कोखाबाट चाहिँ रगत निकालेको थियो, पक्कै पनि त्यो भाला भनेपछि यो भित्र साँच्चै नै मेरो प्रभु हुनुहुन्छ भन्ने उसलाई विश्वास हुन्छ। फेरि उसले अनि यसलाई फेरि फोल्ड गर्छ। अनि फेरि उसले यसरी फोल्ड गर्छ हैन। अनि फोल्ड गरिसकेपछि फेरि उसले इमेजिन गर्छ कि ओ यो चाहिँ अलि सानो खालको भाला, यो भालाले पनि मेरो प्रभु येशूलाई चाहिँ पक्कै पनि त्यतिखेर छेडेको छ, अनि कति दुःखहरू दिएको छ, यो भालाले गर्दाखेरि मेरो प्रभुले कति रगतहरू चाहिँ बगाउनु परेको छ, पक्कै पनि यो भित्र पनि मेरो प्रभु हुनुहुन्छ भनेर अनि उसको हृदयले भन्छ। किनभने ऊ परमेश्वरमा लगाव गर्ने मान्छे, परमेश्वरमा विश्वास गर्ने मान्छे, परमेश्वरमा दृढ भएर परमेश्वरमा भरोसा गर्ने मान्छे, अनि परमेश्वरसँग नै अनि जिउने अनि मर्ने सङ्कल्प गर्ने मान्छे। अनि उसले यो बनाइसकेपछि चाहिँ उसले हेर्छ कि यो मेरो प्रभुलाई घोचेको भाला हो, यो भित्र पनि मेरो परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ। अनि उसले यसलाई यो तरिकाले अनि काट्न थाल्छ। अनि उसले यसरी कटिङ गर्दै जान्छ हैन यो पेपरलाई। उसको हृदयमा विश्वास हुन्छ कि यो पेपरभित्र चाहिँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया। अनि जब उसले त्यो फोल्ड गरे, यो सबै भ्याइसकेपछि उसले सिङ्गो चाहिँ आफ्नो प्रभुलाई चाहिँ यो पेपरमा देखेको हुन्छ। अनि त्यहाँ हेर्ने मान्छेहरू धेरै हुन्छ, अनि त्यो पहरेदारहरू सबै अचम्म भएर हेरिरहेको हुन्छ। अघिसम्म चाहिँ ऊ चिच्याइरहेको हुन्छ हैन, अनि एकछिनपछि उसले भित्तै सबै भ्याइदियो, अब चाहिँ यसले के गर्दो रहेछ त, एउटा पेपर दिएपछि चाहिँ यसले के गर्दो रहेछ त भनेर अनि त्यो पहरेदारहरूले त्यो गर्दाखेरि चाहिँ अनि उसले त्यो पेपर लिएर हेर्दै इमेजिन गर्दै विश्वास गर्दै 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 जाँदाखेरि अनि उसले लास्ट चरणमा चाहिँ उसले अनि पक्कै पनि यो भित्र चाहिँ मेरो प्रभु हुनुहुन्छ भन्ने उसमा चाहिँ विश्वास भएको हुन्छ। हालेलुया, हालेलुया। किनभने त्यो व्यक्तिमा चाहिँ यस्तो विश्वास हुन्छ कि यो धनी व्यक्तिको जस्तो विश्वास होइन, धनी व्यक्तिको जस्तो विश्वास होइन कि उसमा चाहिँ लाजरसको जस्तो विश्वास होइन, प्रभुले एकदम भरोसा गरेको विश्वास, प्रभुसँगै जिउने सङ्कल्प गरेको विश्वास। त्यही कारणले गर्दा त्यो व्यक्तिलाई उसले एक पन्नाबाट पनि यो भित्र चाहिँ अनि प्रभुलाई चाहिँ प्रुभ गरेर देखायो। हालेलुया। अनि उसले त्यतिखेर भन्यो कि यो मेरो प्रभु साँच्चैको परमेश्वर हुनुहुन्छ, यदि विश्वास गर्यो भने प्रभुमा जीवन छ, यदि विश्वास गरेन भने चाहिँ तिमीहरूले जीवन पाउन सक्दैनौ भनेर भनिसकेपछि त्यहाँनिर चाहिँ एकदम शान्त हुन्छ हैन, सबै चकित हुन्छ, ओहो यसको परमेश्वर त साँच्चैको परमेश्वर हुनुहुँदो रहेछ भनेर उनीहरू छक्क परेको हुन्छ हैन। अनि त्यहाँबाट एकजना आउनु होला यहाँ।
भुइँमै गरौँ है, यो अलि छैन, म यहीँ देखाउँछु है तपाईँहरूलाई। पढ्न त।
लाइफ।
अनि त्यतिखेर चाहिँ अनि यसरी अनि त्यो व्यक्तिले होइन, यदि तिमीहरूले मेरो प्रभुमाथि विश्वास गर्छ भने, यदि तिमीहरूले मेरो प्रभुमाथि भरोसा गर्छ भने चाहिँ तिमीहरूको पनि पछि अनन्तको जीवन छ होइन। यदि तिमीहरूले मेरो प्रभुमाथि भरोसा गर्छ भने चाहिँ तिमीहरूको लागि पनि अनन्त जीवन छ। यदि तिमीहरूले मेरो प्रभुमाथि चाहिँ भरोसा गरेन, विश्वास गरेन, आफैलाई अर्पण गरेन भने चाहिँ तिमीहरूमा चाहिँ के छ भनेर फेरि उसले चाहिँ यही पन्नालाई चाहिँ यसरी पल्टाएर देखाइदिन्छ। किनभने त्यतिखेर उसलाई बोल्न दिएको हुँदैन नि त होइन। के भन्यो?
हेल, नरक।
HELL, hell.
Hell.
अनि त्यतिखेर चाहिँ त्यो व्यक्तिले चाहिँ अनि त्यो मानिसहरूलाई भन्यो कि यदि तिमीहरूले मेरो प्रभुलाई चाहिँ भरोसा गरेन भने तिमीहरूको जिन्दगी चाहिँ कहाँ जानेछ? धनी व्यक्ति जस्तै नरकमा जानेछ। हालेलुया। यदि तिमीहरूले चाहिँ मेरो प्रभुमा भरोसा गर्छ भने तिमीहरू चाहिँ स्वर्गमा जानेछ। तिमीहरूले चाहिँ अनि तिमीहरूको जीवन चाहिँ लाजरसको जस्तो हुनेछ। यदि तिमीहरूले चाहिँ मेरो प्रभुमा चाहिँ भरोसा गरेन भने, मेरो प्रभुलाई ग्रहण गरेन भने, मेरो प्रभुलाई चाहिँ विश्वास गरेन भने तिमीहरू चाहिँ धनी मानिस जसरी तिमीहरू चाहिँ नरकमा जानेछ भनेर चाहिँ अनि त्यो व्यक्तिले भन्छ। अनि त्यतिखेर उनीहरूले सबैजनाले चाहिँ अनि प्रभुको चाहिँ अनि नाउँमा चाहिँ दण्डवत गरेको हुन्छ। हालेलुया। हुन्छ, हामी ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा गर्नेछौँ। हुन्छ, धन्यवाद भाइलाई। त्यही भएको कारणले गर्दा आज हाम्रो परमेश्वर चाहिँ असल परमेश्वर, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। किनभने कहिले पनि नष्ट नहुने, कहिले पनि अन्त्य नहुने होइन, हामीलाई सबै परिस्थितिमा सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने हामी पाउँछ कि शद्रक, मेशक अनि अबेदनगोलाई पनि हामीले हेर्न सक्छौँ होइन। किनभने उसले दन्किरहेको आगोको भट्टीमा पनि ऊ जान तयार भयो, तर उसले चाहिँ तिनीहरू तिनजना चाहिँ अनि प्रभुको आज्ञालाई, राजाको आज्ञालाई चाहिँ उनीहरूले मानेन होइन। उनीहरूले चाहिँ के भनेको छ, यदि हाम्रो परमेश्वरले हामीलाई बचाउनु हुनेछ, यदि बचाउनु भएन भने पनि हामी तपाईँको त्यो मूर्तिलाई चाहिँ हामी ढोग्दैनौँ, दण्डवत गर्दैनौँ भन्दाखेरि अनि उनीहरूलाई चाहिँ आगोको भट्टीमा फालेको कुराहरू हामी पाउँछौँ। त्यहाँनिर उनीहरूको एउटा रौँधरीको पनि डढेको हामी पाउँदैनौँ, किनभने उनीहरूले पनि त्यो तरिकाले चाहिँ होइन प्रभुमा दृढ विश्वास अनि प्रभुसँगै नै जिउने सङ्कल्प गरेको कारणले गर्दा त्यहाँनिर पनि परमेश्वरले चाहिँ उनीहरूलाई बचाउनु भएको कुराहरू हामी पाउँछौँ। त्यसरी नै व्यक्तिमा पनि अनि परमेश्वरकोमा प्रतिको लगाव भएको कारणले गर्दा त्यो झ्यालखानाभित्र उसले प्रुफ गरेर देखाउने अवसर पनि हामीले यहाँ पाउँछौँ। अच्छा, हामी लास्टमा हेर्नेछौँ वचन सङ्ग्रह 48:14। यहाँ यसरी लेखिएको छ, किनकि यिनै परमेश्वर हाम्रा सदा सर्वदाको परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म हाम्रो अगुवा हुनुहुनेछ। हालेलुया। किनभने हाम्रो परमेश्वर नै सदा सर्वदाको परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तका हाम्रो अगुवा हुनुहुनेछ। किनभने उहाँ बाहेक चाहिँ उद्धार मुक्ति चाहिँ कहीँ पनि छैन, कोही व्यक्तिबाट पनि छैन भनेर चाहिँ वचनले भनेको छ। त्यही भएको कारणले गर्दा हामी यो धनी व्यक्तिको जस्तो विश्वास होइन, धनी व्यक्तिको जस्तो शङ्का होइन, होइन? लाजरसले जसरी प्रभुमा भरोसा अनि विश्वास गरेर अनि यो जुन जुन अहिले हामीले देखायौँ, यो प्रुभ गरेर देखाउने व्यक्तिले जस्तो, होइन, शद्रक, मेशक अनि अबेदनगोले जस्तो विश्वास अनि दृढ विश्वास र प्रभुसँगै जिउने सङ्कल्प चाहिँ हामीले पनि गर्नुपर्छ। हालेलुया। आज यो वचनलाई यहीँ अन्त्य गर्नेछु, यहीँ समाप्त गरेर अनि बाँकी समय चाहिँ हाम्रो सञ्चालकज्यूलाई दिनेछु। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।